घरदेखिको भिडियो प्लस यहाँको बाटोको गर्दा धेरै नै लामो हुन्छ नि त साथीहरू। फेरि धेरै लामो भयो भने पनि अलिकति टाइम पनि हेर्नेलाई पनि हुन्छ होइन। अनि अब नेक्स्ट भिडियोमा अर्को पार्ट आउँछ। यहाँदेखि हामी माथि हाम्रो आमा यानि कि अर्पणको पापाको माउली गाउँतिर चाहिँ जाँदैछौँ। अलिकति माथि हो, सारङ्ग रेस्टुरेन्टभन्दा अलिकति माथिल्लो स्टेपतिर। अब हामी त्यताको भिडियोहरू पनि लगाउनेछौँ अर्को भिडियोमा। हामीसँगै रहनुहोला। Thanks for watching. आउँदो समयमा यसरी नै साथ र सपोर्ट दिनुहोला। हामीलाई प्रेम गर्नुभएको लागि, सपोर्ट गर्नुभएको लागि र हाम्रो भिडियो हेरिदिनु भएको लागि thank you everyone.
अँ, त्यसो भए कोही पनि
यो ठाउँलाई चाहिँ शिवधारा भन्छ, धरानको शिवधारा होइन। यहाँ पनि थुप्रै रेस्टुरेन्टहरू छन्, पुरानो पुरानो रेस्टुरेन्ट, होटल, खाजा खाने ठाउँहरू। बेलुकी पख यता थुप्रो चल्छ होटल।
रातो देखिरहेको घर चाहिँ हाम्रो सासु आमाको भाइको घर हो साथीहरू। अनि हामी चाहिँ आइपुग्यौँ, अघि नै आइपुगेर पनि मामा माइजूको घरमा चिसोहरू खाएर खाजा खाएर होइन यसो निस्केको यता। अनि यता चाहिँ फेरि हाम्रो आमाको दिदीको घर छ त्यहाँ, आमाको दिदी भेनाको घर छ त्यहाँ। त्यो बुट्यानले छेकेको छ। दाजु भाउजूहरू चाहिँ अहिले उधो नानी अलिक बिसन्चो भएर धरानतिर झर्नुभएको रहेछ मेडिकलतिर। अनि त्यहाँ चाहिँ बुढो देपाजी मात्रै हुनुहुन्छ। अनि देपासँग अर्पणको पापा चाहिँ अहिले गफ गर्दै बसिराख्नु भएको छ। यस्तो छ अहिलेको एरिया, अहिलेको ठाउँ। यो चाहिँ माथि हो, अलिक गाउँ गाउँ नै हो। के भन्छ यो ठाउँलाई चाहिँ, यो ठाउँलाई त के पो भन्छ हौ, ठाउँको नाम नै बिर्सेँ। धरानदेखि अलिक माथिल्लो स्टेप आएपछि एउटा सारङ्गा रेस्टुरेन्ट भन्ने अलिकति चर्चित ठाउँ छ। त्योभन्दा अलिकति माथि आयो भने चाहिँ यहाँ तल चाहिँ थुप्रो रेस्टुरेन्टै रेस्टुरेन्ट छ। त्योभन्दा अलिकति माथि उकालोमा हिँडेर शिखरबास होला हौ सायद, शिखरबास भन्ने ठाउँ हो। यस्तो छ मामाहरूको घर अहिले। अनि ऊ यहाँ छ दाईहरूको होला कुखुरा फार्म। त्यसै गरेर यता अलिकति यता लानु पर्यो, हल्का यसरी देखाउनु पर्यो। यो चाहिँ अलिकति गाउँ गाउँ एरिया नै हो साथीहरू। मलाई यानि कि हामीलाई चाहिँ यस्तो यस्तो ठाउँ पनि बेला बेलामा भिजिट गर्न मन लाग्छ। ऊ कुकुर, हाम्रो मामाहरूको कुकुर, मामा माइजूको कुकुर, हाम्रो सासु आमाको भाइ, एकमात्र भाइ हुनुहुन्छ अहिले होइन। अनि यता चाहिँ देमदेहरूको फेरि उयो दाजु भाउजूको कुखुरा फार्म हो। लगभग 800 900 1000 1000 जति होला कुखुराहरू। अहिले एकछिनमा म फेरि पनि त्यसको चाहिँ कुखुरा पालन सम्बन्धी जानकारीमूलक भिडियो चाहिँ अर्कोमा बनाउने छु। अहिलेको सर देखाउँदैछु म यताको सराउन्डिङहरू। अनि यस्तो यस्तो छ। यो के को बोट हो, यो त एभोकाडोको बोट जस्तो छ। एभोकाडोहरू पनि थुप्रो रोप्नु भएको थियो यहाँ हाम्रो दाजु भाउजूले। अनि ऊ यहाँ पर यता यस्तो छ, यो कुकुर टोक्छ कि। ऊ यहाँ पर एउटा राँगा पनि रहेछ, कसको राँगा हो नि, लै लै यहाँ माइजूहरूको हो कि हाम्रो दाजु भाउजूहरूको हो कि। अर्पणको पापा चाहिँ त्यहीँ बात मार्दै बस्नु भएको छ देपासँग। कुखुरा यस्तो छ। गर्मी पनि यता पनि उस्तै रहेछ धरानमा पनि साथीहरू। यस्तो यस्तो छ। पानी ट्याङ्की, एउटा राँगा रहेछ। यो चाहिँ खै कसको, हाम्रो मामाहरूको हो कि दाईहरूको हो कि। केरा पनि फलिराखेको रहेछ, धनियाँहरू। गाउँले जीवन यस्तो हुन्छ है साथीहरू। यसरी घाँस राखेको छ, यसरी पुरै बारीहरू छ। ऊ यतातिर बारी नै बारी छ। यसरी म फर्केँ फेरि। अनि म उता परतिर अहिले उतातिर देखाउने छु। हामी सुँगुर पालनहरू पनि छ, मामाहरूको, मामा माइजूहरूको प्लस दाईहरूको पनि छ। म त्यो पनि देखाउने छु। पहिला यता मामाहरूको सुँगुर पालनहरू मुनिबाट उता जानु पर्यो, कुकुरले टोक्छ कि डर लाग्छ। उता जा, यता म मामाहरूको सुँगुर फार्महरू खिच्न जानु पर्यो पहिला, सुँगुर पालनहरू।
अघि हामी माथि पसेर पनि आइसकेको, अहिले म यता जाँदैछु। यहाँ मामा माइजूको सुँगुर पालन के कस्तो रहेछ चट्ट हेरौँ। गाउँघरको सुँगुर पालनहरू क्वाक गर्दैछ यत्तेरिका। इस यस्तो अम्मम्मम्म गाउँघरमा पनि हुन्छ नि हौ ठुल्ठुलै। 4-5 महिनाको भन्नुहुँदै थियो माइजूले। आम्मो कत्रो कत्रो रहेछ नि, बाफ्रे, ठुल्ठुलै हो त हौ। यो त बढेकै छ त, बढेको छैन भन्नुहुँदै थियो माइजूले। 4वटा रहेछ। हेर्नुहोस् त साथीहरू, सुँगुरहरू सिम्पल तरिकाले पनि 4वटा पाल्नु भएको रहेछ। ल है ल साथीहरू, सुँगुर पालन यसरी गरिराख्नु भएको रहेछ। ऊ यता केराहरू पनि छन्, गाउँघरमा त यस्तो हुन्छ, उता गए टोक्छ कि भन्ने डर लाग्छ। केराहरू पनि कति मजाले फलिराखेको, हेर्नु जाऊँ केरा पनि। वाह कत्रो कत्रो केरा हो, हेर्नुहोस् त साथीहरू। वाह केरा, हाम्रो पनि पुरा केरा थियो, केराको बोटहरू अस्ति सबै घेराबारा गर्दाखेरि केरा सेरा पनि छैन, खत्तम भयो, यस्तो छ। यता जानु पर्यो म। यता चाहिँ फेरि हाम्रो दाजु भाउजूको रेस्टुरेन्ट कटेज बनाउनु हुँदैछ जस्तो छ। अनि त्यही भएर चाहिँ रेस्टुरेन्ट नै होला सायद। ऊ माथि चाहिँ घर हो, त्यहाँदेखि अघि मैले त्यहाँको चाहिँ गएर ट्याक्कै त्यहीँनिर चाहिँ खिचिनँ, यता आइहालेँ। अहिले त्यता जाउँला। उता चाहिँ कुकुर यो पछि पछि गर्दैछ, मलाई पो डर लाग्यो। अनि यस्तो छ रेस्टुरेन्ट कटेज बनाउनु भयो जस्तो छ यहाँ डाँडामा। अनि यसरी यत्तेरिका यसरी बन्दैछ, अन्डर कन्स्ट्रक्सन। यो गाउँमा पनि यस्तो मजाले टक्कसँगले बनाउनु हुँदो रहेछ, यो बाँस सास लगाएर कटेजहरू। तल चाहिँ एन्टी लाइट पऱ्यो, त्यहाँनिर पुरा धरान सहर देखिँदैछ। ल है ल, यहाँ चाहिँ रेस्टुरेन्ट बनिसकेपछि आउनुपर्छ। यो कटेज बनाउनु हुँदैछ के यो रेस्टुरेन्टको लागि हो कि? ए भनेपछि यता चाहिँ के बन्ला जस्तो छ, किचन हो कि काउन्टरहरू हो कि? अब बनिसकेपछि मात्रै थाहा हुन्छ होला। थुप्रै दिन लाग्छ जस्तो छ बनिसक्न त। ल है ल, यहाँ चाहिँ कटेज बन्दैछ। यता एउटा कटेज रहेछ, यता एउटा कटेज। अर्पणको पापाजी साथीहरू कुरा गर्दैछ अर्पणको पापाले, यतातिर दाउराहरू जति छ हाम्रोतिर चाहिँ किन्न पर्छ भनेर भन्नुहुँदैछ। अब के गर्नु, बाँस पनि हामीले त 300 रुपियाँ घाना, 250 रुपियाँ घाना किन्न पर्छ तल।
तल है।
हजुर
यहाँ चाहिँ दाजुकोमा अब 100 रुपियाँ घाना।
प्रशस्तै आफूलाई चाहिने त।
हजुर। कार्कीनाथ यो पकाउनु
ए नि त ल ल, यी हेर्नुहोस् है साथीहरू, यो सबै हाम्रो दाईहरूकै योहरू बाँसघारीहरू हो, रुखहरू, रुख बोट बिरुवादेखि लिएर सबै दाईहरूकै हो। स्पन्दनको हो, स्पन्दनको। यता हेर त स्पन्दन, यता हुनुहुन्छ है स्पन्दन।
नाति
यहाँको मालिक, कटेजको मालिक है। यता हेर, हेलो हेलो भनिदेऊ त, यता हेर न। आम्मामा के साह्रो लजाएको त हौ। स्कुल छुट्टी, स्कुल छुट्टी अरे मालिक।
मालिक यहाँ आएर
मालिकको यो सबै है साउ तल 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 तलसम्मै हो सबै जग्गा जमिनहरू। धरान कति पर्छ मामा यो?
चार
4। धरान 4 पर्छ। धरान 4, अलिक माथि शिखरबास भनौँ न होला। यसरी ए पर त्यो मामाहरूको घर भइहाल्यो, यहाँ माथि चाहिँ दाईहरूको, अहिले अलिकति देखाउँछु म। अनि यता चाहिँ यो चाहिँ के बनाएको रहेछ नि यो ठुलो?
टोइलेट बाथरुमको नानी
ए सेफ्टी ट्याङ्क। यो चाहिँ साथीहरू सेफ्टी ट्याङ्क बनाउनु भएको रहेछ टोइलेट बाथरुमको। ए थुप्रै टाइम लाग्छ अब यो कटेज रेस्टुरेन्ट बन्नलाई। यस्तो यस्तो छ,
जल्दी गर्नु।
यस्तो यस्तो लड्छ होइन बाबु। अनि म चाहिँ फेरि उभैतिर जान्छु, अलिकति त्यहाँ माथि गएर देखाइदिनु पर्यो।
साथीहरू यस्तै छ गाउँघरको हालखबर है त। अहिले बन्द गरेको त्यहाँ हो होइन। अनि यस्तो बाटो चाहिँ यता छन्, अनि यता चाहिँ छ। हुन्छ देपा, हस् भइहाल्छ त, अहिले बिस्तारै आउँदा हुन्छ, हामी बिस्तारै घुमेर जान्छौँ। हजुर होइन होइन, बिस्तारै उपचार गरेर आउँदा हुन्छ। हजुर हजुर, ए हजुर। हाम्रो दाजु भाउजू चाहिँ तल नानी अघि पनि भनिहालेँ, नानी अलिक बिसन्चो भएर तलतिर मेडिकल लानु भएको छ अरे, अनि त्यही भएर छिटो बोलाउने भन्नुहुँदैछ देवदेले चाहिँ। अब हामी फर्किनै हाल्ने हो, एकछिन भेट हुनको लागि आएको हामी। यहाँ छ घर यता, यता देवदा हुनुहुन्छ। हुन्छ हस् देपा। अनि बुढो देपाजी अलिक एजेड नै हुनुहुन्छ। माथितिर पनि छ के के छ, यस्तो यस्तै छ। अहिले यता देखाइदिउँ, अलिअलि यसरी फुलहरू रोप्नु भएको रहेछ। यस्तै हुन्छ गाउँघरमा होइन, सट्टसँगले कुखुरा सुखुरा यस्तो हुन्छ, रमाइलो हुन्छ। हल्का फुल्का फुलहरू रोप्नु भएको रहेछ भाउजूहरूले। यस्तै गाउँघरको एक प्रकारको छुट्टै खालको हुन्छ रौनक, रमाइलो लाग्छ मलाई चाहिँ। कुखुराहरू भालेहरू काटी खाने बेला भएको रहेछ। यहाँनिर हावा खाँदै बस्दा पनि हुने रहेछ। अनि यसरी फुलहरू हल्का यस्तो कुखुराहरू। उता गयो भने चाहिँ किचन छ होइन, यहाँ चाहिँ किचन, अनि पर टोइलेट बाथरुम, अनि त्यहाँ पर सुँगुर छ। अलिकति म त्यहाँ गएर देखाउँछु अहिले। यसरी सुँगुर पालन पनि गर्नुभएको रहेछ दाजु भाउजूले। यसो सानो यस्तो टक्कसँगले बाँस र जाली लगाएर दुईवटा सुँगुर पाल्नु भएको रहेछ पुरानो शैलीबाट। यसरी कति महिनाको हो नि यो चाहिँ, त्यो चाहिँ थाहा भएन साथीहरू। यसरी गाउँघरमा चाहिँ सुँगुरहरू पनि पालिन्छ। यो चाहिँ अलिकति गाउँ गाउँ नै हो नि त माथि। हाय, अब यस्तो गरेर एकछिन बोल्नु पर्यो। हामीलाई चाहिँ यस्तो यस्तो बेला बेलामा गाउँघरमा आउन पनि रमाइलो लाग्छ। एकदम पहाडै त जान सकिँदैन अब होइन, हुनु चाहिँ पहाडमै जन्मेर हुर्केर यत्रो भएको, त्यही पनि अब प्लेन एरियामा बस्ने बानी भयो होइन। अनि आफ्नै कामकाज आफ्नै व्यस्तता हुन्छ, त्यही भएर है यता यहाँसम्म चाहिँ रमाइलो लाग्छ। अनि यहाँ मामाहरूको यहाँ देवदेहरूको घर अलिकति डाँडा डाँडामा हुन्छ नि त, बेला बेलामा आइरहन्छौँ हामी भेटघाट गर्नलाई। आज पनि एकछिन आएको, अघि तपाईँहरूले अघिभन्दा पनि अघिल्लो भिडियोमा, योभन्दा अगाडिको भिडियोमा चाहिँ तपाईँहरूले हेर्नुभएको थियो भने त्यहाँ चाहिँ हामीले धरान 4को वडा कार्यालय आउने काम थियो भनेर हामीले त्यहाँको हल्का ढुङ्गे पार्कको पनि देखायौँ। अनि त्यस पछाडि चाहिँ हामी यता आएको, सँगसँगै त्यहाँदेखि चाहिँ यता आएको र यहाँको आजको भिडियो पनि हल्का फुल्का यताको सराउन्डिङहरू चाहिँ देखाएँ। के कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रियाहरू दिनुहोला। अनि तपाईँहरूले एकदमै प्रेम गरिदिइराख्नु भएको छ, सपोर्ट गरिदिइराख्नु भएको छ। Thank you so much everyone. यसरी नै साथ र सपोर्ट दिनुहोला हाम्रो युट्युब जर्नीमा है त साथीहरू। अब दाजु भाउजूहरू कतिखेर आउनुहुन्छ, अब दाजु भाउजू आउनुभयो भने पनि ठिकै छ, अनि आउनु भएन भने पनि हामी जान्छौँ, अनि पछि फेरि भेटघाट त भइ नै हाल्छ। यहाँनिर आनन्द छहारीमा बसिरहेको छौँ, गफ गर्दै। शीतल छ, दाईहरू पनि आउनु भएर। नानी
हाँस्दिनँ न छोरी, खै हाँस्ने?
ल
बिसन्चो भएर नि त,
छामा के भन्छ काकी होइन,
काकी होइन, काकी
हाँस्नु न छोरी, के हाँस्नु त?
तर साह्रै ऊ के
सुबानी रहेछ दादा। पर्दैन, हामी त चिसो त नि खाएर।
भर्खर खाएको होइन, पर्दैन भाउजू, हामी तल निनीहरूकोमा टन्न खाएर बस्दा बस्दा गरेर तपाईँ जानु आँटेको ठिक्कै तपाईँ आइपुग्नु भयो क्या।
एभोकाडोको बोट लान आँटेको यहाँ दाईहरूले दिन आँट्नु भएको छ। एभोकाडोको एकदमै हेल्दी।
यो दुईटा लगाउँछु,
हुन्छ दाइ,
दुईवटा ठाउँ हुन्छ र खेरो जान्छ होला, एउटा मात्र लैजाउँ होला दाई है, दुईवटा
दुइटै दिनु नि दाइ, पऱ्यो एउटा बाँचेन भने एउटा त बाँच्छ नि त।
यो एउटा रोप्नु
दुईवटा। लु दाई, यो चाहिँ के को बोट हो?
सानो छ योभन्दा।
यो मसिनो
यो बुद्ध चित्त यो पनि लगेर रोप्ने।
त्यो चाहिँ के खाने नै हो कि फुल हो?
यो चाहिँ उयो हो नि, त्यो फलै हो क्या त्यो बुद्ध चित्त भन्छ नि, थाहा छ?
ए खोइ म त थाहा पो छैन
बुद्ध चित्त त्यो दाना। ए त्यो होइन, त्यो ठुल्ठुलो हुँदैन यो दाइ?
ट्राई गर्नै हो।
कुन बुद्ध चाहिँ त भन्ने,
हो र, दाना हुन्छ क्या बुद्ध चित्त ऊ हौ के भन्छ त्यसो, रुद्राक्ष होइन दाइ?
रुद्राक्ष टाइपको हो क्या नि।
रुद्राक्ष टाइपको।
रुद्राक्ष टाइपको। ए यो दाइले सबै सबै गर्नु अब त्यहाँ गएर रोपौँ न
फेरि कहाँ रोप्नु है त?
भित्रै रोप्दा पनि हुन्छ नि।
हो है, रोप्ने हो।
ठाउँ छ?
हजुर खोइ यत्रो त
ए ठाउँ त लोभ त लागिरहेको छ तर ठाउँै पो छैन, जमिनै छैन। धेरै भयो दाइ, यति नै होला
हुन्छ हुन्छ, यति
यति नै दाइ, होइन यति नै लाग्यो।
यति।
थार्नु त प्लास्टिक।
ल अब एभोकाडो फलाउने हो।
यो
फल्यो भने कति वर्षमा फल्ला दाइ?
बहिनी 3 वर्षमा फल्छ नि। यो मैले रोपेको त फल्दैन, 3 वर्ष होइन अर्को वर्ष त फल्छ।
ए 3 वर्षमा। ए यो पनि एभोकाडो अर्को साल फल्छ यो।
यसो हट्नु दाइ, यसो हट र यसमा यसो हाल्नु नि, यसमा हाल्नु यसो के
अर्को बहिनी आउँछ, त्यसमा आउँछ। अरू त के बिरुवा, अर्को के लाने त?
अरू केही नलाने दाइ भयो।
फुलको बिरुवा अस्ति पनि लगेको जागेन।
यो अर्को एउटा दाइ त्यो पनि दिनु त, यो त छेडाइछ प्लास्टिक। यसो गरौँ न एकछिन।
ल है साथीहरू, अब हामी चाहिँ झऱ्यौँ यो एभोकाडोको बोटहरू लिएर, एभोकाडोको अनि गुलाबको अनि यो के अरे अर्को बुद्ध चित्त अरे।
गुलाब।
अब सबै यसरी सबै सेफ्टीका साथ, किनभने घाम चाहिँ यस्तो घाम छ कि साथीहरू, त्यही भएर यो मोकदोरी सोकदोरी मास्क साक्स लगाएर अनि हिँड्यौँ हामी ओह्रालो। यस्तो छ बाटो, यहाँ स्कुटर चाहिँ आउँथ्यो, हामीले चाहिँ तलै राखेर आएको साथीहरू। अनि यो सब देखिराख्नु भएको पाखा बारीहरू सबै हाम्रै त्यो देम्देको छोराहरूको, देम्देहरूको भनौँ न होइन। अनि यहाँ एभोकाडोहरू पनि रोप्नु भएको छ, पछि चाहिँ मजाले एभोकाडो लिन आउनुपर्छ होइन। अनि यहाँ यस्तो छ बाटो चाहिँ ठुलै छ बाटो, तर अलिकति उकालो उकालो भएकोले गर्दा हामीले चाहिँ ल्याएनौँ स्कुटर, तलै राख्यौँ। ओके साथीहरू, आजको भिडियो चाहिँ अब यतिमै एन्ड गर्न लागिरहेको। अब हामी सरसँगले तलसम्म हिँड्दै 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 जान्छौँ, त्यसपछि स्कुटरमा घर जान्छौँ। आजको भिडियो हेरिदिनु भएको लागि thank you so much. आउँदो समयमा यसरी नै अन्य भिडियोहरूमा भेट्नेछौँ है त साथीहरू। अनि अघि मैले अलिकति भनेको थिएँ कि कुखुरा पालन सम्बन्धी पनि बा भिडियोहरू बनाउने छु कि भनेर, त्यो चाहिँ मैले बनाइनँ, कारण सबैजना व्यस्त व्यस्त हुनुहुन्थ्यो नि त, त्यही भएर चाहिँ बनाइनँ। अब कुखुरा पालन सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने, सुँगुर पालन सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने, जानकारीमूलक भिडियोहरू चाहियो भने चाहिँ मेरै होम पेजमा गएर सबै चामलिङ च्यानलको पछाडि पछाडि स्क्रोल गर्दै गर्दै जानुहोला। निकै 2-3 महिना 3-4 महिना अगाडि चाहिँ कन्टिन्यू मेरो त्यस्तै सुँगुर फार्महरूको होइन अनि कुखुरा फार्मको भिडियोहरू छ, त्यसमा जानकारीमूलक भिडियोहरू कुराकानी भएको त्यो हेर्नु सक्नुहुन्छ है त। आजलाई यति नै, बाई बाई एभ्रिवान।